मेरो श्रीमान विदेश जाँदाखेरि अब एयरपोर्टमा अब लुगा अरू नै मान्छेले लुगा त्यो सामान ल्याइदिएको है, अरू नै मान्छेले लिएर सामान ल्याइदियो। त्यो अब सामान त अब त्यत्तिकै त हाल्नु मिलेन नि सर, आफ्नो पनि सामानहरू हुन्छ, लुगाफाटा हुन्छ। अब त्यो खोलेर हेर्दाखेरि त्यहाँनिर औषधि थियो सर।
औषधि कस्तो औषधि थियो?
हजुर, औषधि थियो, अब ज्वरो सोरोको थियो, के के थियो होइन, अब ज्वरो सोरोको थियो, अब त्यसको अब बच्चा फ्याँक्ने दबाई पनि थियो भनेर मलाई देखाउनु भयो मेरो श्रीमानले।
ए बुवा भाइ विदेशमा छ, बुहारी यता बच्चा फ्याँक्ने औषधि।
हजुर। अनि
दर्शकवृन्द, हामीले कुराकानी गरिरहेका छौँ अर्जुन उराउँका चाहिँ आफन्तहरूसँग। दिदीहरू हुनुहुन्छ, जो एकजना घरकै दिदी हुनुहुन्छ, एकजना छिमेकी दिदी हुनुहुन्छ। हामीले अघि पनि कुराकानी गऱ्यौँ। अलिकति बुहारी निशा उराउँको सम्बन्धमा अलिकति र उहाँको माइती पक्षको सम्बन्धमा अलिकति के कस्तो चाहिँ व्यवहारहरू थियो अथवा कस्तो खालको चाहिँ क्रिया प्रतिक्रिया थियो, त्यसको बारेमा अलिकति हामी थप कुराकानी गर्न चाहन्छौँ। यहाँलाई फेरि पनि स्वागत छ।
नमस्कार।
जस्तो नि निशा उराउँ तपाईँको भाइ बुहारी,
हजुर, भाइ बुहारी,
उहाँको माइती कहाँ अरे?
प्रकाशपुर।
अनि कसरी भित्रियो पनि ल्याउनु है सर।
भित्रिने कुरा त अब अघि आयो, जस्तो आउँदाखेरि सुरुमा कसरी आयो त बुहारी? एक्लै आइन्?
होइन सर, म त बिहे गरेर गइसकेको थिएँ। मेरो घर चाहिँ इनर्वा हो, इनर्वा हो।
ए बाहिर मतलब यिनीहरू
अहिले म हाल त आएको यहाँनिर भयो 5 वर्ष भयो।
ए यहाँ बसै सर्नुभयो यिनीहरूबाट?
हजुर हजुर, बसाइ सरेको, बसाइ सऱ्यो भन्दा पनि बसाइ सरेको छैन। मलाई चाहिँ अब मलाई त अलिक प्रब्लम भयो कि त्यता बस्नलाई, हावापानीको प्रब्लम भयो।
ए हावापानीको भनेपछि माइती गाउँै मन पऱ्यो तपाईँलाई?
अनि हजुर, माइतीमै मन पऱ्यो मलाई चाहिँ।
भनेपछि श्रीमानलाई पनि यतै ल्याउनु भयो?
हजुर, यतै ल्याएँ।
ए भनेपछि माइती गाउँको के भन्छ मकैको भात पनि मिठो, सिस्नो पनि मिठो होइन भन्छ नि त होइन?
हजुर, मिठै हुँदो रहेछ।
एउटा कथा उखान छ नि, श्रीमानले चाहिँ सधैँ माइती घर गएर आउने श्रीमतीलाई के खाएर आइस बुढी भनेर सोध्यो। बुढीले भन्छ अरे खिर र भात होइन, खिर भात खाएर आएँ भन्थ्यो अरे। अनि सधैँ प्रायः जसो माइती घर आउँदाखेरि खिर र भात होइन, खिर खाएँ, मासु खाएँ, मिठो मिठो चाहिँ परिकार खाएर आएँ भन्थ्यो अरे। अनि एक दिन अरे ससुराली त ठिकैको छ, गएकै पछि खिर र मासु कसरी खुवाउँदैछ भनेर पछि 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 होइन श्रीमती माइती गएको एक दिन चाहिँ माइत आएको दिन सोधेछ अरे, साँच्चै मेरो बुढीले खिर भातै खाइरहेको छ त भनेर पछि पछि चियो चर्चा गर्दै आउँदैखेरि अनि घरको पछाडिपट्टिको सानो प्वालबाट हेरेछ अरे, के खाँदो रहेछ श्रीमतीले माइत ससुराली घरमा भन्दाखेरि मकैको पिठोको भात र सिस्नो मजाले खाइरहेको देखेछ अरे क्या। अनि त्यो श्रीमतीलाई थाहा नपाइकन घर फर्केछ अरे। अनि श्रीमती माइतीबाट फर्केर आउँदाखेरि आज पनि खिर भातै खाएर आयौ त? अँ हो त, खिर भातै खाएर आएको भन्छ अरे क्या। मुसु मुसु हाँस्यो अरे। वास्तवमा भन्नु खोजेको कुरा छोरीचेलीको लागि आफ्नो माइती गाउँ साह्रै प्यारो हुन्छ। तपाईँ त्यही कारणले तपाईँ फेरि आउनुभयो है, माइती गाउँमै घर बनाएर बस्नु भएको छ।
हजुर हजुर,
तपाईँ जस्तो उहाँलाई अलिक थाहा रहेछ, कसरी त्यो चाहिँ त्यो बुहारी निशा आउँदाखेरि कसरी के कुन मुखले के भनेर चाहिँ भित्र त यहाँ घरमा?
खै अब म त आफ्नै काममा बिजी थिएँ अनि गाउँमा हल्ला भयो क्या, ए के अरे अर्जुनले त अर्जुनको हुनेवाला बुहारी त आइरहेछ अरे हौ, ऊ त अर्जुनै नआइकन बिहे नगरी ऊ त आइसकेकै छ अलरेडी, त्यहाँ घर भित्रिसक्यो ल हो र भनेर म पनि बेलुका कुद्दै कुद्दै गएर हेर्न गएको थिएँ। गएर हेरेँ, हाँस उठ्यो अब के भन्नु।
हाँस उठ्यो है,
अनि म भने हामीहरूको उराउँमा त यस्तो हुँदैन, उराउँ के सबै जातिमा प्रायः यस्तो त नेपाल छँदै छैन यो होइन।
नेपालमा छैन त्यस्तो हो।
अनि यो त अचम्म भयो हामीहरूको गाउँमा त कस्तो हिम्मत गरो केटाको घरमा केटी आफै एक्लै, केटै नआइकन केटी अगाडि नै आएर भित्रियो भन्ने मलाई चाहिँ अचम्म लाग्यो।
अनि उनका बाउमाइतीले त्यस्तो इजाजत दिँदो रहेछ।
अब खोइ त्यो त अब उहाँहरूसँग त पछि ऊ बुहारी यहाँ आइसकेर होइन एउटा बच्चाको आमा भइसकेपछि मात्रै उहाँको बुवालाई चाहिँ देखेको है मैले, त्योभन्दा अगाडि त देखाएन म त उता हामी त
अनि त्यो उताबाट माइतीपट्टिबाट विवाहको जो विधि विधान सबै बाजागाजा बजाउने कामहरू भयो
भएन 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 भएन,
भएन भएन भएन, त्यो चाहिँ भएन भएन।
भनेपछि बाउमाइती पनि बाउमाइती नै खालको हो कि के हो?
बिहे भएर नानी भइसकेपछि मात्रै अनि आइजाइ भयो, आउजाउ भयो।
आउजाउ भयो भनेपछि त्यो पक्षबाट त्यो आफ्नो संस्कार गर्दै आएको छैन,
छैन छैन गरेर
त्यो बाउमाइती छैन,
सोधेको छैन, थाहा जाने।
बाउमाइती त छन् नि त, बुवा होलान् आमा होला।
बुवा हुनुहुन्छ, उहाँ त बुहारी होइन किनभने एकचोटि हुँदाखेरि यहाँ हामीहरूको अर्जुन भाइ, म अनि हामीहरूको छिमेकी एकजना भाइ अनि अर्जुनको छोरा, हामी यतिजना चाहिँ अन्धारै आफैले अटो चलाएर हामीलाई लिएर गएको क्या बुहारीले, बुहारीको घर मतलब उहाँ माइत।
है।
किनभने हिँड्नु उहाँ आएको छ, केटा लिएर आएको छ, ऊ घुम्न उहाँ आएको छ, उसको बाबुआमासँग कुरा गर्ने, हिँड्नु कि हिँड्नु भनेर हामीहरूलाई लिएर गएको। अनि उहाँ जाँदाखेरि उसको निसाको दिदी, उसको बुवा अनि भाइ बुहारी सबैजना हुनुहुन्थ्यो घरभरि। अनि हामीले के हो बुवा यो यस्तो यस्तो भयो, यो दिनदिनैको किन यस्तो भएको, खोइ अब म के जान्नु भन्नुहुन्छ बुवा चाहिँ। अनिखेर होइन, कमसेकम श्रीमान श्रीमती त मिलेर बस्नुपर्छ, घर आउनुपर्छ, हरेक कुरा जे छ मतलब सबै कुरा खुलेर कुरा गर्नुपर्छ, किन यसो गरेको भनेर नि हामीले सम्झायौँ, गाउँघरको सबैले सम्झायौँ, यताबाट गएकोले हामी जतिजना गएको थियौँ हामीले सम्झायौँ होइन। अनि सम्झायौँ बुझायौँ, अब गरेर आयौँ। फेरि पछि फेरि उनीहरूको यहाँ मिल्दै मिल्दैन, एक दुई दिन मिले जस्तो हुन्छ, फेरि त्यो के भित्री कुरा अब उसको चालचलनमै खराब देखेपछि अब कहाँ मिल्नु त, उसलाई अर्कैसँग परपुरुषसँगै।
अघि भाइले त भन्नुभयो टोइलेटभित्र गएर म्यासेज पढेर डिलिट गरेर हतार हतार आयो भन्यो।
हजुर, त्यो चाहिँ त्यही मेसेजले त होला नि, अरू परपुरुषसँग सम्बन्ध छ भने आफ्नो श्रीमान त राम्रो हुँदैन होला। त्यो चाहिँ यो कुरा चाहिँ मलाई कस्तो लाग्छ, श्रीमान श्रीमतीलाई मात्रै थाहा हुन्छ क्या भित्री कुरा भनेको।
त्यही त, श्रीमान श्रीमती बिच यो म्यासेज लुकाउनु पर्ने कारण के छ त होइन?
अब अर्कालाई मन पराएको छ भने त लुकाउँछन् होला नि त अब न।
श्रीमानले पनि श्रीमतीलाई लु हेर भनेर दिने हो होइन?
हो, त्यो त गर्नुपर्ने थियो, तर खोइ त्यो त
श्रीमतीको मोबाइल श्रीमानलाई दिने हो, श्रीमानको मोबाइल श्रीमती दिने हो नि त, त्यस्तो हो नि त होइन? श्रीमान श्रीमती बिचको सम्बन्ध भनेको पारदर्शी होइन?
हो नि त। सम्बन्ध त्यो चाहिँ पारदर्शी हुनुपर्ने, तर यहाँ पारदर्शी भएन सर। हजुर।
यिनीहरूको सम्बन्ध बिहे गरेर म त उहीँ थिएँ। अब उनीहरू आउँदाखेरि म सुत्केरी थिएँ सर। मेरो नानी साउनमा भयो, उनीहरू असारमा आएका, असारमा आए, असारमा बिहे गरेँ। म सुत्केरी भएर मलाई सुत्केरी खाना आउँदाखेरि बोलीचाली एकदम राम्रो थियो, मलाई पकाएर दिने खुवाउने। मेरो छोरी जेठी छोरी उतैबाट सुत्केरी खाना लिन गयो उनीहरू नि। अब भान्जी भयो, भान्जी छैन नि त, अनि भान्जी भएपछि धेरै खुसी भयो, लिन गयो। बोलीचाली सबै राम्रो थियो नि, बुहारीको सबै राम्रो थियो, राम्रो थियो।
बुहारीको।
अनि अब बिहे गरिहाल्यो, अब नगर न त बिहे भन्दा पनि होइन म यही केटी बिहे गर्छु भनेर उसले जिद्दी गर्यो। तिमीहरूको खुसी छ भने चाहिँ गर न त भनेर गरेँ। बिहे गर्दा रमाइलो थियो। अब त्यो बच्चा जब बच्चा आयो नि, बच्चा आएर पनि बच्चा 1-2 महिना भएपछि भाइ विदेश हिँड्नु पऱ्यो, विदेश हिँड्नु पऱ्यो।
भनेपछि भाइ विदेश गएपछि चाहिँ यस्तो समस्या आएको हो त?
भाइ विदेश गएर त्यो बच्चा जन्म पेटमा हुन्जेलसम्म राम्रै थियो, उनीहरूको सम्बन्ध राम्रै थियो, सम्बन्ध राम्रै थियो। जब त्यो बच्चा भइसकेपछि, बच्चा भएर अब भइसकेपछि अनि 2-3 महिना भएपछि अनि यिनीहरूको चाहिँ त्यसो दरार आएको सर, झगी झगडा।
छोराछोरी भएपछि
पैसा पठाइराख्ने भाइले उसैको नाममा पैसा पठाउने, जब पैसा पठायो कि माइत कुद्ने, त्यो नानी बालखा नानीलाई छोडेर पनि माइत कुद्ने, माता माइत जस भनौँ न 5-6 महिनासम्म नानी।
है कति महिनाको वर्षको नानीलाई छोडेर जान्थ्यो? 5-6 महिनाको नानी छोडेर माइत
माता पैसा पठायो कि माइत जाने, फेरि माइतमा फोन गर्दा माइतमा हुँदैन थियो, फेरि हुँदैन थियो।
पैसा हातमा आएपछि। एहे, भनेपछि माइत चाहिँ बहाना मात्रै हो।
अनि फेरि आउने, फेरि आएर फेरि नानीलाई सम्हाल्ने, नबस्ने, बिहान गर्ने आइहाल्ने, त्यसरी आउने। अनि अब मेरो अब कहाँ जान्छ के जान्छ अब उही जानुहुन्छ
माइत जान्छु भनेर कहाँ जान्थ्यो त हौ? भने यसो शङ्का पत्ता यसो तपाईँहरूले पनि त यसो बुझ्नु होला नि त।
अनि बुझेन हजुर।
भनेपछि माइत जान्छु भन्ने माइत पनि गएको छैन।
यसै त हामी छोरीचेली त त्यसै पनि धेर हुन्छौँ सर। त्यो चिउ चासो गऱ्यो भने मेरो कान्छो भाइ हुनुहुन्थ्यो घरमै, कान्छो भाइ थियो। अनि अब आएर फेरि झगडा झै झगडा भइराख्ने क्या, अब भाइले फोन गर्दा झै झगडा भइराख्ने, अब यस्तो यस्तो बोल्ने ओर्ने। अनि भाइलाई चाहिँ फेरि त्यस्तो बोलेको मन पराउनु नपराउने क्या। अनि यसो नगर्नु भाउजू, नानी छोडेर जानुहुन्छ, यसरी बोल्नुहुन्छ भने अलिक टाढै गएर बोल्नु न, हामीलाई सुन्दा नराम्रो लाग्छ भन्ने। तर भाइले पनि हप्काउने क्या हजुर बोल्ने।
ए परपुरुषसँग बोल्ने फोनमा। ए
त्यो नानी रोयो भने फेरि अब नानीलाई फेरि कुटपिट गर्ने, त्यसो गर्ने हजुर।
कुट्ने, उता चाहिँ नि अर्को केटासँग भनेर बच्चालाई कुटिदिने।
अनि भाइलाई फेरि झगडा हजुर, बच्चालाई कुटिदिने, त्यस्तो बच्चालाई कुट्ने।
ए
अनि अब पर पर भाइले फोन गर्दाखेरि पैसै नपठाउने, यस्तो गर्ने उस्तो गर्ने भनेर भन्थ्यो। त्यसरी झै झगडा भइरहेको थियो क्या यिनीहरूको।
अनि अहिले जस्तो हराएको छ बुवा उता माइतीपट्टिबाट तपाईँहरूले सोधखोज गर्नु के भन्नु त माइतीतिर?
हजुर माइतीतिर त मैले सोधखोज गरेको छैन।
यता
मैले
भाइले त सोध्यो होला नि त, खोज्यो होला नि त।
अब सम्पर्कै छैन, बुहारी नै सम्पर्क छैन भने परिवारै आएको छैन सम्पर्कमा, कसरी सोधी सोधी गर्ने सबैजना।
सम्पर्कविहीन, सबै सम्पर्कविहीन है।
बाउ पनि आइजाएको थियो, बाउसँग पनि उनीहरूको भाउजूहरू सोल्टिनीहरू सोल्टाहरू सबै राम्रै छ, बोलचाल सबै राम्रै छ। बुवा पनि त्यस्तो। अनि अब एकचोटि झै दुई तिनचोटि झै झगडा भयो क्या, तिनचोटि चारचोटि झै झगडा भयो। त्यसरी झै झगडा हुँदाखेरि अब म त अब बोलिनँ। अब समाजहरू हुनुहुन्थ्यो, समाजको अगाडि हामी किन बोल्नु छोरी चेली भनेर म त बोलिनँ। अब समाज 3 चोटि 4 चोटि त्यसरी मिल्नु, अब जे भयो भयो, छोराको लागि भए पनि मिल भनेर अब यहाँ दिदीहरू पनि गएर यहाँ पनि मिलाउनु भयो, उहाँ माइतमा गएर पनि मिलाउनु भयो। यहाँ दिदी दाजुहरू सबैजना गएर मिलाएर आउनुभयो। उहाँ जाँदा पनि अब यसरी नगर्ने, नबोल्ने, यसरी नबोल्ने हुन्छ, अब यसरी नगर्ने, आइन्दादेखि यसरी दोहोरिँदैन भनेर भन्ने कुरा। अब अस्तिको दिन त्यो बोलेको दिन फेरि दोहोरियो, आजको दिन किन दोहोरियो
है
त्यो अब मलाई नै थाहा छैन सर कसरी दोहोरियो,
है। तपाईँको बुहारी भनेपछि अलिकति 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 बढी नै भएको रहेछ, निकै बढी भयो भाइभन्दा होइन? भाइभन्दा निकै अगाडि निस्क्यो नि त बुहारी, चलाक होइन?
बढी नै भएको। हजुर
चलाक निस्क्यो, फरवर्ड भयो एकदम।
चलाएको।
अब यस्तो हुन्छ त, यस्तो एउटा घर गरी खान्छु भनेर भाइ आउनुभन्दा पहिल्यै भित्रेको बुहारीले यस्तो गर्नु मिल्छ त?
यो दरार चाहिँ
नमिल्नु पर्ने, यो त नगर्नु पर्ने, यो सरासर गलत हो।
कहिले आएको भने जब पैसा उसले उसको हातमा पठाउँदाखेरि माइत कुदिराख्ने, अब भाइले अब यस्तै रहेछ यस्तै रहेछ भनेर अब भाइले मेरो नाममा पैसा हाल्न थाल्यो नि, मेरो नाममा जब पैसा आउन थाल्यो नि अनि त्यसपछि यो दरार खटपट भयो।
भनेपछि के छ, विदेशमा बस
हुन खर्च त उसलाई पनि दिन्थेँ, अब बढी बढी पठाउँदा माइत कुदिहाल्ने, अब त्यत्रो माइत कुदिहाल्ने लागिहाल्ने।
पैसा हातमा पर्नु बित्तिकै पखेटा लागिहाल्ने।
उसलाई खर्च त महिनाको 10,000 त दिन्थ्यो पैसा, अब पैसा बढी हुँदा माइत कुदिहाल्ने। अब मैले यत्रो दुःख पाठे के अरे एपेन्डिसाइट भएको थियो उसलाई, बिहेको जुन उसलाई बिहे गरेकै महिना उसलाई पाठे होइन
बुहारीलाई
पार्टी नै एपेन्डिक्स
बुवा एपेन्डिसाइट भएको थियो, एपेन्डिसाइट भएको थियो उसलाई, अनि एपेन्डिसाइट भएको थियो।
एपेन्डिक्स
अनि त्यस्तै गर्दा भएकै बेलामा उसले बिहे गरेको, अनि निको हुनै नपाई ऊ विदेश गएको फेरि
अपरेसन गर्यो,
है, तगडा पर्छ त केटी।
भाइ।
अब यस्तो खालको
अनि त्यस्तो बिमारी मान्छेले पैसा पठाउँदा उसले सोच्नु होइन मेरो बुढो यस्तो बिमारी भएर यसरी कमाउनु भएको छ, मैले हजुर भाइको समस्या भयो यसरी अब समस्या भयो, मैले यसरी पैसा जतन गर्नुपर्छ भन्ने चाहिँ नलाग्ने क्या।
ए भाइको चाहिँ समस्या भएको थियो। ए अच्छा,
पैसा पठाउँदा नानी छोडेर माइत कुद्ने, पैसा नहुँदा चाहिँ झगडा परिहाल्ने।
परिहाल्ने, गाह्रो हो त यसो।
अब यसरी अब म बिमारी मान्छे छु, अब होस्, अब मेरो गार्जेन भनेको मै हुँ फेरि सर। मेरो कान्छो भाइ 1.5 वर्षको हुँदाखेरि 2.5 वर्षको हुँदाखेरि मेरो मम्मी बाहिर बस्नुभएको, अब सबै मेरो मैले नै हुर्काएको, 3जना दाजुभाइले मैले नै हुर्काएको, मैले नै हजुर दुःख गरेको, दुःख छु र त मैले आज माइतमा छु सर, माइतमा छु त म दुःख गरेको छु र मेरो दिदीले यति दुःख गरेको छैन र त आज माइतमा मैले अडेको छु।
ए हुर्काउनु धेरै दुःख गर्नुभएको छ, तपाईँले पनि दुःख गर्नुभएको रहेछ।
अहिलेसम्म मलाई 3जना दाजुभाइले कसैले केही गरेको छैनन्, तर यो बुहारीले चाहिँ मलाई अति नै गरिसक्यो सर।
है,
बुहारीहरूलाई पनि मैले फुल सपोर्ट दिएको छु, मैले अहिलेसम्म पनि मैले केही भनेको छैन।
दिनु
3 चोटि भाइले चान्स दिँदा पनि मैले केही एक शब्द बोलेको थिइनँ, उहाँ दिदीहरू हुनुहुन्छ, मैले केही बोलेको थिइनँ।
है,
तर आज मलाई साह्रै चित्त दुख्यो क्या, साह्रै चित्त दुख्यो, किनभने मम्मीलाई पनि त्यसैमा झै झगडा गर्ने, मलाई पनि।
हो। त्यत्रो चाहिँ नि दुःख गरेर आफ्नो चाहिँ नि भाइहरूलाई होइन हुर्काउनु भयो, अहिले आएर बुहारीले यस्तो तपाईँलाई दुर्व्यवहारै गर्यो नि तपाईँलाई है, यस्तो गर्नु हुँदैन नि त।
हजुर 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 दुर्व्यवहारै गरिन त उसले, अनि दुर्व्यवहारै गरिन्, अहिले पनि गरिरहेको छन्। अहिले पनि उसले नगरेको भए, किनभने उसको छोरो फेरि यति चकचक छ त भाइको छोरो नि, आँखा झिमिक्क गर्दा उसलाई चोटपटक लागिहाल्ने।
है
मैले त्यो नानीलाई कसरी कन्ट्रोल गरिरहेको छु।
है हो।
आज दिदी हुनुहुन्छ, आमा सरीको दिदी हुनुहुन्छ र मेरो छोरो छ भनेर उसले सम्झिनु पर्ने नि, सम्झिन नि त सर। अझ के कारणले सम्झी कि नसम्झेको कारण चाहिँ के हो? अनि
आफूले हुर्काउनु पर्ने छोरा आमाजु दिदीले
देखिने बैगनी रहेछ नि त,
बैगुनी हो त बुहारी, बैगुनी रहेछ भाइ,
यत्रो गरिदिँदा त दिदी के छ भनेर अब बिहेमा आयो त छोरालाई ऊ आफू यो घरमा आएर दिदीलाई भेट्नु पर्ने, अनि म छोरालाई लान्छु दिदी के छ सन्चै हुनुहुन्छ, मेरो नानीलाई के छ कसो छ भने छैन, सुटुक्क को कसलाई बोलाउन पठाएँ, नानी गयो, कतिखेर लगे के गरे कहिले ल्याए अत पतै छैन,
बैगनी रहेछ नि। अब उहाँ म्याडम हुनुहुन्छ,
थाहा छैन कति बेला
थाहै छैन,
अनि त्यो
आयो कति बेला गयो
गयो केही थाहा छैन।
भनेपछि त
त्यो त अनि विद्यार्थीहरूले त कन्ट्रोल पनि गर्नुपर्छ नि त स्कुलबाट।
त्यसलाई
हजुर
कुनै विद्यार्थीहरू त्यसरी अरू विद्यार्थीहरू त्यसरी हरायो भने त तपाईँहरूले पनि त गाह्रो हुन्छ होला यो।
गाह्रो त हुन्छ त, यहाँनिर एक्जाम थियो छ नि त, थियो नि त एक्जामकै बेलामा। अनि खोइ त एक्जाम हलमा जाँदा टिचरहरू आउनुभयो, फल्ना विद्यार्थी के अरे अभियान छैन त म्याडम, अब्सेन्ट छ, कहाँ गयो, गएर सोधिदिनु न दिदीलाई, अन्त दिदीको घर त त्यहीँ छ, अब यहीँ बस्छ नि त, स्कुल र घर नजिकै छ।
ल मलाई थाहा छैन त म सोध्छु ल भनेर अनि मैले उसलाई फोन लगाएँ, खोइ है भाइ कहाँ गयो, एक्जाम चलिसक्यो त 11 बजीदेखि स्टार्ट हुन्छ भन्दा अब मलाई त दिदी नभनी लिएर गयो, तपाईँलाई जानकारी गराइन त्यसले आइन भनेर भने, छैन हामीलाई जानकारी नै छैन।
त्यो त नि स्कुलको अलिक गैर जिम्मेवारी भएन र?
अनि हो नि त, यो त एकदमै जिम्मेवारी अब खोइ त उनीहरूले मलाई उ गर्नु पर्ने, एकदमै गलत।
गलत गलत काम यो चाहिँ
स्कुललाई भेल्यु दिएन ऊ एकदम भने चाहिँ यसले चाहिँ के देखाउँछ, उसको घमण्डपन देखाउँछ
घमण्डपन र गैर जिम्मेवार भएको र आफ्नो आफ्नो
भएको। यदि उसले चुक्रेमा लगो, दुर्घटना केही घट्यो त दिदीलाई आइपर्थ्यो,
स्कुललाई पनि पर्छ।
स्कुललाई पनि पर्थ्यो।
स्कुललाई पनि पर्थ्यो। यो कुरा खोइ उसले बुझेको। अनि माया यो यस्तो प्रकारको माया हुन्छ।
त एकदमै
यो फागुनमा जब यो आएर विदेश गएँ नि सर, विदेश जाँदाखेरि मेरो श्रीमान छुट्टीमा 4 वर्ष बसेर आउनुभएको थियो।
यो
अनि सामान उसलाई धेर भएर चाहिँ दिदी म सामान छोडेर जाँदैछु, बिहान आउँदाखेरि यो सामान ल्याइदिनु न मलाई, सामान ल्याइदिनु न भन्दाखेरि के सामान छ, त्यस्तो सामान त केही छैन सर दिदी, मेरो लुगाहरू छ, अरू केही छैन त्यस्तो भनेर भने। अनि ठिकै छ लुगाहरू मात्रै छ भने चाहिँ राखिदेऊ न त भनेर भने नि। अनि अब मेरो श्रीमान विदेश जाँदाखेरि अब एयरपोर्टमा अब लुगा अरू नै मान्छेले लुगा त्यो सामान ल्याइदिएको है, अरू नै मान्छेले लिएर सामान ल्याइदियो। त्यो अब सामान त अब त्यत्तिकै त हाल्नु मिलेन नि सर, आफ्नो पनि सामानहरू हुन्छ, लुगाफाटा हुन्छ। अब त्यो खोलेर हेर्दाखेरि त्यहाँनिर औषधि थियो सर।
औषधि कस्तो औषधि थियो?
हजुर औषधि थियो, अब ज्वरो सोरोको थियो, के के थियो होइन, अब ज्वरो सोरोको थियो, अब त्यसको अब बच्चा फ्याँक्ने दबाई पनि थियो भनेर मलाई देखाउनु भयो मेरो श्रीमानले।
ए बुवा भाइ विदेशमा छ, बुहारी यता बच्चा फ्याँक्ने औषधि।
हजुर। अनि अनि मर्चाहरू थियो, मर्चाहरू चाहिँ लगेर गइन्। अब दबाईहरू त अब रुगामर्गीको दबाईहरू अनि मेरो श्रीमानले देखाउनु भयो क्या, त्यो यस्तो यस्तो दबाई छ, म त लाँदिनँ, म यो के हो यो दबाई भन्नुभयो। अनि के रहेछ त भनेर भने, यो के हो जान्दिनस् भनेर मलाई भन्नुभयो। अनि के रहेछ त म जान्दिनँ यो कुरो, यो त बच्चा फ्याँक्ने दबाई हो भनेर भन्यो। अनि मलाई त्यो डर लाग्यो क्या, मलाई तर्सेँ। अनि यही मोबाइल कुदेर गएर मैले दिदीलाई, दिदी हेर्नु न यो के रहेछ, मलाई यसरी ज्वाइँले देखाउनु भयो भन्नुभयो।
ओहो।
फेरि मेरो श्रीमान एकदम सिधा क्या, एकदम सिधा। अनि म दिदीले भन्नुभयो ज्वाइँ त्यस्तो कुरो भने चाहिँ नलानु, तपाईँ कमाउनु जानुभएको, त्यो सामान त्यहीँ छोड्नु, नछुनु नछुनु, त्यो मलाई भिडियो पठाइदिनु, भिडियो गरेर फोटो पठाइदिनु भनेर भन्नुभयो क्या। अनि पठाइदिनु भयो। त्यो सामान छुने काम छैन, तपाईँ कमाउनु जानुभएको, यतो लालाबाला नानी छोडेर जानुभयो, जानुहुँदैछ, भरे भोलिको दिन केही भयो भने पक्राउ पर्छ, त्यो नछुनु भन्नु, छुनु भएन। दिदीले सम्झाउनु भयो ज्वाइँलाई, अनि लानु भएन। अनि यहाँ अब फोन पुग्यो, फोन पुगेपछि अनि मलाई त्यहाँबाट पनि मलाई फोन गरेँ क्या, धेरै कुरा मलाई फोन गरिन्, मलाई त्यस्तो यस्तो होइन, त्यस्तो कुरा भेनाजु नि त्यस्तो हुनुहुन्छ, अनि मलाई त्यस्तो आरोप लाग्यो यताउति भनेर भन्नुभयो।
उल्टै ब्लेम गरिछ क्या भेना ज्वाइँलाई चाहिँ नि उल्टै ब्लेम लगाइछ।
उल्टै गरिन् क्या। गल्ल
गर्ने चाहिँ काम ऊ मेरो लुगा लगिदिनु भनेर दिदीलाई चाहिँ भन्ने, भेना ज्वाइँ के अरे भेना जानुहुन्छ होला एयरपोर्टमा मेरो लुगा म छोडेर जान्छु, भारी भयो म लान सक्दिनँ ल्याइदिनँ भनेर ऊ भन्ने, भरे खोलेर हेरेर आफ्नो सुटकेसमा एडजस्ट गर्नु पर्यो भनेर सामान खोल्दा त ती औषधिहरू भेटियो।
है
अब त औषधिमा त सबै कुरा लेखेको हुन्छ। अनि भिडियो गर्नुभयो, फोटो खिच्नुभयो, उसलाई पठाउनु, उसलाई कल गर्नुभयो। अनि ऊ डराएर मलाई बोलायो, दिदी दिदी आउनु न यहाँ हेर्न के के हो यस्तो भन्दा म पनि छक्क परेँ, कस्तो हिम्मत आँटिलो आइमे, एउटा विदेश जानलाई यही सबै कुरा बोकेर जाने त आवश्यकता छैन, यो के व्यापार गर्दैछ यो भन्ने मलाई पनि प्रश्न आयो क्या। अनि यो त गलत
सबै गैर कानुनी अपराधजन्य काम
गरे।
त भनेपछि 25-26 वर्ष पुगेको एउटा युवतीले र सामान्य भइसकेको घर व्यवहार चलाएर बस्ने, घरको लागि हेर्ने एउटा महिलाले यो गर्नु भनेको सरासर गलत हो, अनाधिकृत हो यो काम। र निशा, तपाईँ जहाँ हुनुहुन्छ बहिनी, तपाईँ छलफलमा आउनुहोस् र श्रीमानसँग बस्ने मिलेर या छुट्ने त्यो दुवै अधिकार तपाईँसँग छ र तपाईँ तर यसरी दुनियाँ दिवाना गरेको कुराहरू यहाँ आयो र आफ्नो छोरा बालकलाई अनि श्रीमानलाई यसरी सँगसँगै यता दिदीहरूलाई पनि गाह्रो भएको छ नि है तपाईँहरूलाई।
गाह्रो भएको छ मलाई त, कति गाह्रो भएको छ सर। मैले बुहारी भनेर मेरो मम्मीले एक शब्द म कसैले उसलाई टर्चर गरेको छैन, तर उसले हामीलाई यति टर्चर दिइरहेको छ कि यति टर्चर गरेको छ, आमामा सबै परिवारले टर्चर गरिरहेको छ। अनि
त्यही जस्तो दबाई बुहारीले विदेशबाट मगाएको त्यति
हजुर मगाएको होइन, यो यतैबाट उता विदेश लान खोजेको उसले।
ए उसले
होइन, ऊ के बुहारी पनि विदेश जाँदै थियो, मेरो सामान धेरै भयो अनि यो सामान चाहिँ भेनाले बोकिदिन्छु भनेर
हजुर
ठिक हो, ठिक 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 मैले बुझेँ।
हजुर
त्यहाँबाट जानु ल।
के अरे बुहारी पनि विदेश जाँदै गरेको अनि तपाईँको श्रीमान पनि विदेश जाँदै गरेको, आफूले नबोकेर के अरे दाजुलाई,
हजुर हजुर विदेश जाँदै गएको। दाजुलाई
जेठाजु जस्तो अब तपाईँको श्रीमानलाई के भन्नु पर्यो उसले?
भेनाजु दाजु नै भन्नु पर्यो, दाजुलाई।
दाजु लाई कति चलाक रहेछ होला हेर्नु त।
अनि त्यसरी दिनु सर दबाई।
अनि त्यो दबाई तपाईँको श्रीमानको झोलामा मेरोमा अटेन भनेर नाटक गरेर तपाईँकोमा श्रीमानको झोलामा हाल्यो, त्यो देख्नुभयो।
हजुर हजुर देख्नु
त्यो देखेपछि दबाई के गर्नुभयो त्यो दबाईहरू?
त्यो दबाई मेरो एउटा भाइ जानुभएको थियो उहीँ काठमाडौँ जानु थियो त्यो भाइ। अनि मैले भने त्यो फर्काइदेऊ न त, भाइ गएको छ, भाइ मैले नम्बर दिएँ, मेरो श्रीमान पनि त्यहीँ हुनुहुन्थ्यो त्यतिखेर, सँगै अगाडि त्यो भाइ र मेरो श्रीमान चाहिँ सँगै अगाडि पछाडि जानुभएको क्या। अनि मैले भने अब यो दबाई के गर्नु त, मान्छे पनि लुगाफाटा पनि लिन आएनन्, के गर्नु भन्दा मैले भने त्यहाँ भाइ गएको छ, भाइकै हातमा जिम्मा लगाइदिनु न भनेर भने दिनुभयो, झापा पठाइदिनु भयो। झापा पठाएपछि मेरो हातमा आएन त्यो दबाई, त्यो आएन।
आएन।
अनि आएन। अनि उहाँबाट फोन भनेपछि बुहारीले फोन गरेर घरमै पठाइ लिनलाई, जस मेरो हातमा पर्न दिएनन्, अरूकै हातमा पर्न पठाइन् क्या, अर्कै मान्छे पठाइन्।
अर्कै मान्छे पठायो।
अनि त्यो बहिनीले लिएर आइसकिन् क्या भने। अनि फोन गरिन् मलाई, अनि दिदी तपाईँले भनेको सामान त थिएन भनेर भनिन्। अनि मैले स्वयं यहाँ फोटो खिचेर देखेको छु, तिमीले कसरी छैन भनेर भनेको, तिमीलाई कसले भन्यो त्यसो भनेको, मलाई भाउजूले उहाँबाट फोन गरेर दिदीको हातमा पर्न नदिनु, तिमी आफै जाऊ भनेर भनिन्। अनि त्यसरी फोन गरेर त्यो बहिनीलाई पठाएको रहेछिन् भाइको हातमा लिनलाई। अनि मलाई थाहा भएन त्यो जस्तो कुरा। अनि मलाई अनि भने मैले त्यो भाइलाई फोन गरेर चाहिँ भाइ त्यो तिमीले ल्याएको सामान खोइ त भने। अनि त्यो भाइले भन्यो दिदी त्यो सामान त सुस्मिताले लगिसकिन् त भनेर भनिन्। अनि किन दिएको त तिमीले त्यो सामान भनेर भनिन्। अनि मलाई दिनु भने मलाई पठाई, भाउजूले पठाउनु भएको दिनु भने मैले दिएँ भनेर भने। अब दिनु भनेपछि सक्यो त कुरा, अब म के गर्नु, अब यहाँ आएपछि खोल्दाखेरि त्यो सामान छैन भनेर भनिन् होइन।
होइन है, भनेपछि निकै
अनि
धेरै चलाक।
चलाक रहेछ, चतुर रहेछ, खेलाडी रहेछ भन्ने कुरो यहाँबाट पनि पुष्टि हुन्छ होइन त? अरू त्यस्तो हुन्छ त? बाफ्रे।
त्यस्तो त नहुनु पर्ने, यो त धेरै डेन्जर आँटिलो रहेछ क्या मान्छे चाहिँ, एकदम हिम्मत चलाक, यो फ्रड कामहरू गर्ने चाहिँ।
आखिरीमा अर्को व्यक्तिबाट त्यो दबाईहरू मर्चाहरू छिराइन्
अब त्यो सामान उसको सामान त्यो सामानै थिएन भने त जस म अब दिदीकै हातमा दिनु है, फेस टु फेस दिदीले आँखाले हेर्नुहुन्छ भन्नुपर्ने हो नि त बुहारीले। तर किन अर्को मान्छेलाई फोन गरेर त जाऊ तिमी त्यहाँ सामान पुर्न नदेऊ किन भन्नु, त्यो चाहिँ
है।
के कारण छ त्यसमा त मैले देखिरहेको छु, फोटो खिचेर राखिरहेको छु। हुँदा हुँदै मैले भाइलाई हजुर छ, मसँगै छ फोटो,
त्यो फोटो छ होइन त अहिले? ल, हामी त्यो फोटो पनि के सार्वजनिक गर्न मिल्छ नि होइन?
मिल्छ नि।
मिल्छ मिल्छ।
तपाईँहरूसँग अनुमति लिउँ। ल, अब यता दिदी हुनुहुन्छ। दिदी, तपाईँले पनि सबै कुरो थाहा पाउनुभयो, देख्नुभयो। भाइ र बुहारीको जुन अब एक खालको जीवन चाहिँ होइन, एउटा परिवार विच्छेद जस्तो देखियो, छेद विच्छेद भएको देखियो। तपाईँ अझै भाइ बुहारीलाई सल्लाह सुझाव दिनुपर्दा के भन्नुहुन्छ?
अब म त के भन्नु, यति धेरै धेरै दुई तिनचोटि भाइले माफ दिइसक्यो होइन। अब हामी समाज सबै कतिजना कतिचोटि बस्यौँ, सम्झायौँ बुझायौँ, यहीँ घरमै दुईचोटि भइसक्यो, उसको माइत घरमा गएर पनि सम्झायौँ। अब पनि अहिले पनि त्यति सम्झाउँदा बुझाउँदा त अब पनि सुध्रिनु पर्थ्यो नि त। अहिले पनि अब दुवैजना विदेश गएका छन् कमाउन, ती विदेशमा श्रीमान श्रीमती कन्ट्याक्टमा आएर बोलचाल हुनु, बोल्नु होइन, मेलमिलापमा आउनु, सल्लाहमा जे भयो तपाईँले मलाई आउन दिनुभएको थिएन, मैले तपाईँको अनुमति बिना म जबरजस्ती विदेश आएँ, कमाउन आएँ, मैले यति कमाएँ, म यसरी ब्याङ्क ब्यालेन्स राख्दैछु भन्दा पनि हुन्थ्यो। त्यो पनि छैन, यो पनि छैन, केही पनि छैन, सम्पर्कविहीन छ। अब यिनीहरूको कसरी मिलाप हुन्छ त्यो त अब म भन्न सक्दिनँ। उनीहरू नै अब भाइ बुहारीले जान्दछन् अब के गर्नुपर्ने, भाइले स्वीकार्न सक्छ कि सक्दैन ऊ जान्दछ, किन उसको फ्युचर हो नि त। हामीले जीवन बिताउने होइन, उनीहरू दुइटाले बिताउनु पर्ने हो, अब उनीहरू जान्दछन् यो कुरा त।
तपाईँ के भन्नुहुन्छ भाइ बुहारीलाई?
बुहारीलाई त के भन्नु र, अब
तपाईँले ठ्याक्कै त्यो दबाई तपाईँले रिसिभ गर्नु पाउनु भएन,
भाइलाई
पाइनँ मैले।
त्यहाँदेखि तपाईँको बुहारीले तपाईँले के भन्नुभयो?
मलाई त्यहाँदेखि त अब फोनै गरिनन् नि त सर, त्यो सामान नपुगेपछि त मलाई फोन गरिनन्।
होइन, म तपाईँको मेरो सामानहरू चाहिँ यसो यसो गर्नुभयो भनेर कुनै गुनासोहरू आएन?
गुनासो त गरिन् नि मलाई, किन त्यसो
ब्लेम गरिन उसले,
हुन्छ, सुनाउनुहुन्छ।
गर्नुभएको, म त्यस्तो सामान पनि म दाजुलाई दिन्छु म भनेर भनिन् क्या। अनि अब उसले के भन्न खोज्यो, दाजुले दिएको के उसले त मेरै श्रीमानलाई आरोप लगाए जस्तो गरिन् क्या।
यस्तो उनले गरिन् गल्ती, अब पछि थाहा पाएपछि फसाइन्, अर्कोलाई फसाउने कुरा गरिन्। म त गल्ती गरेकै छुइनँ भन्ने देखियो नि त उसले त।
भनेपछि ऊ नै राम्रो
ऊ नै राम्रो हुने हो।
राम्रो हुन खोज्छ,
खोज्नुभयो।
तपाईँ श्रीमानलाई नै नराम्रो
त्यही हो।
हजुर,
भनेको मतलब कस्तो खालको नराम्रो भनेको
अब भनेको थियो म कसरी यस्तो यो
उहाँले नै लानु खोज्नु भएको थियो दबाई।
चाहिँ?
औषधि दिन सक्छु दाजुलाई
अक्सु
ए उल्टो चाहिँ
भने
उल्टो क्या, उल्टो चाहिँ गर्ने,
नि आफू गल्ती गर्ने अनि त्यो गल्ती ठ्याक्कै उतापट्टि फर्काइदिने।
फर्काइदिने।
सामान चाहिँ पुऱ्याइदिनु भन्ने, अनि सामान पुरा भन्दा त औषधि त आफै अटोमेटिक आएर त अर्काको ब्याग एटेचीभित्र त पस्दैन होला, उसको सामान अर्काले टच गर्छ त। अब ज्वाइँलाई तपाईँ ज्वाइँ उहाँ दाजु गएर लिइदिनु है मेरो सामान पुऱ्याइदिनु भन्दा त बिचरा उहाँले मान्नुभयो, खुरुखुरु उसले जस्तो भन्यो त्यस्तै गर्यो। अब उसले उहाँ ज्वाइँले चाहिँ अब एटेची खोलेर अब मेरो ब्यागसँग यिनीहरू मिलाएर सामान मिलाएर काठमाडौँबाट अनि प्लेन चढेर जानु पऱ्यो विदेश। अब त्यो मिलाउँदाखेरि त खोल्दा त हेर्दा त मुटु ढक गर्ने र औषधिहरू देखिन्छ। त्यस्तो डरलाग्दो देखेपछि त उहाँले कसलाई भन्ने त आफ्नै श्रीमतीलाई कल गर्ने हो। तुरुन्तै उहाँले कल गर्नुभयो, अनि यहाँ हेर त म भिडियो गर्दैछु, यो के के हो, कसले पठायो, यो हेर त यस्तो पनि हुन्छ भने, अनि के भयो लुगा पठाउनु पो भनेको थियो त उसले त भनेर भन्दाखेरि हेर्दाखेरि औषधि पनि छ सबै थोक छ
त्यो भिडियो कल चाहिँ एयरपोर्टबाट कि घरबाट गरेको अरे?
रुमबाटै गर्नुभयो, रुमबाट।
रुमबाटै गर्नु, धन्न रुममै देखिएछ होइन?
रुमबाट।
रुममा लिएर बस्नु भएको थियो, अनि रुममै देखियो, रिपोर्टमा देख्यो रुममै। अब सामान प्याक गर्दाखेरि चाहिँ
ल एकदमै यो निन्दनीय छ, यो एकदमै निशा उराव बहिनीबाट धेरै ठुला ठुला होइन, एकदमै होइन गलत
ए भाइलाई त साह्रै गडाएको गरेको छन् क्या, गलत गरेको छन् अर्जुनलाई। किनभने उसले बिचरा यति सोझो, उसलाई त कति माफ माइतीमा गएर एक हप्ता बसेर पनि फोन गर्दा उसको छोरी यहाँ हेर्नु, बुवा हेर्नु तपाईँको छोरी बिजी छे, किन बिजी छे भन्दा फेरि कसैले वास्ता नगर्ने क्या।
है,
भाउजू छन्, भाउजू अब आमा त छैनन्, आमा सरी भाउजू हुनुहुन्छ, भाउजू हेर्नु त यो निशा किन बिजी भएको भन्दा कसैले वास्ता नगर्ने, त्यतिसम्म गएर उसलाई गिडगिडाउँदा पनि माफ नगरेको वास्ता नगरेको भनेपछि यिनीहरूले चाहिँ के चाहिँ गर्न खोजेको त?
चाहिँ निकै चर्को चर्को खालको रहेछ।
अनि
र न भने ससुरालीबाट पनि र एउटा छोरीको घर बन्नुमा बाउ आमा ससुराली माइती पक्षबाट पनि राम्रोसँगले गाइड उपदेश अर्थी उपदेश दिनुपर्छ, सही सल्लाह सुझाव र त्यही खालको चाहिँ शिक्षा दिनु पर्यो, अरौ पठाउ गर्नुपर्छ बाउ माइतीले पनि, अनि मात्रै छोरीको घर बन्छ भन्ने कुरा यहाँबाट पनि प्रष्ट हुन्छ।
ज्वाइँ नै नगर्ने क्या, ज्वाइँ नै नगर्ने।
र निशालाई हामी आह्वान गर्छौँ, तपाईँ सम्पर्कमा आउनुहोस् र छलफलमा बसेर आफ्नो भविष्य, यता श्रीमान श्रीमती छोराको भविष्य विशेष गरी त्यो जुन यो आइरहेको छ नि, एकदमै यो त अन्धकार देखिएको छ भविष्य, यो अन्धकार हुनुहुँदैन र स्पष्ट रूपमा छलफल गरेर आफ्नो मार्ग निर्देश गर्दा अथवा आफ्नो बाटो प्रशस्ति मार्ग प्रशस्त गर्दाखेरि ठिक हुन्छ भन्ने सल्लाह सुझावको साथ दर्शकवृन्दलाई अन्तमा यो भिडियो धेरैभन्दा धेरै सेयर गरिदिनुहोस्। अब केही छ तपाईँको अन्तम भन्नलाई लगभग?
अब तपाईँहरूले उहाँहरूलाई भेटाइदिनुहोस्, निशालाई, निशा अनि निशाको बोयफ्रेन्ड सामुने आउनु पर्यो र उनीहरूको मुखबाट हामी सुन्न चाहन्छौँ के छ उनीहरूको स्पष्ट कुरा खुलाइदिनु पर्यो। भाइलाई झुलाएर राख्नु भएन, उसको जिन्दगी बर्बाद हुनु भएन। ऊ उहाँ विदेशमा कमाउन गएको छ, उहाँले फोन गरेर हामीलाई दिनरात एक दुई रात होला हामी निदाउन पाएका थिएन, खाना पनि टाइम टेबलमा खाना पाएन उसको कारणले। निशा आएकी चाहिँ तपाईँहरू चुप लाएर बस्नुहुन्छ, उसको खोजी गरिदिनु, उसलाई बोलाइदिनु, किन ऊ पराई पुरुषसँग हिँड्दैछ तपाईँले ल्याइदिनु पर्यो भनेर उसैले जोडजाड गरेर हामीले आज यो गरेको। यो मजबुरी मतलब यो बाध्यता, ऊ सुध्रेन, ऊ आएन, उसको जीवन परिवर्तन गरेन र अहिले पनि सुन्दैछौँ ऊ उतै छ, कहाँ छ, कोसँग हिँडिरहेछ, ऊ आउनु पर्यो क्या। अनि स्पष्टसँग आफ्नो कुराहरू उसले राख्नु पर्यो, राखेर चाहिँ के हो अनि मात्रै निचोडमा आउँछ कुरा।
ओके दर्शकवृन्द, हुन्छ, उहाँले कुरा राखिसक्नुभयो, लगभग कुरा आइसक्यो, कुराहरू धेरै दर्शकवृन्दले बुझिसक्नुभयो भन्दै तपाईँहरूलाई फेरि पनि आह्वान गर्छु, यो भिडियोलाई धेरैभन्दा धेरै साझा गरिदिनुहोस्, सेयर गरिदिनुहोस्, आफ्नो प्रतिक्रिया पनि राख्नुहोस् भन्दै म प्रस्तोता कुशल किराँती पनि ओजेल हुन चाहन्छु। नमस्कार। ओके है।